अलिकति केही कुरा गर्छु अन्त ल सुरु पार्यो।
हजुर, पारिसकेँ।
ल नमस्कार, म त्रिफला युट्युब च्यानलबाट हाम्रो एकजना झापाली धराको एउटा महाकवि हरिप्रसाद न्यौपाने हैन, आज भद्रपुरबाट आउनु भएको छ र उहाँहरू दाजुभाइ दुईजनाको बिचमा म त्रिफलाको वाचनालयमा उभिएको छु र उहाँहरूलाई यो उहाँका कृतिहरू दुईवटा डबल डबल दुई दुईवटा चाहिँ गरेर यहाँ ल्याउनु भएको छ।
हजुर हजुर।
एउटा
देवव्रत देवव्रत
देवदूत भनेर देवव्रत छ एउटा रमा स्मृति काव्य।
र रमा।
यसरी चाहिँ नि दुईवटा कृति चाहिँ नि ल्याउनु भएको छ। यो चाहिँ भर्खरै तातै छ, हिजो अस्ति भर्खरै विमोचन गरेको। यो प्रदान गर्नुभन्दा अगाडि म उहाँलाई यसपालि यस्ता यस्ता कृति छाप्नु भएकोमा यो खादा एउटा लगाएर सम्मान गर्न चाहन्छु कि उहाँ एउटा झापाली धराको महाकवि पनि कस्तो खालको भने अहिले एकदम निरन्तर निरन्तर साहित्यलाई चाहिँ लिइरहनु भएको छ। उहाँ हाम्रो अब उहाँ त झन् एउटा अतिथि देवो भव भन्नुपर्छ। आज पहिलोपटक आउनु भएको छ, उहाँलाई पनि मैले यहाँ स्वागत गरेँ, नमस्कार पनि गरेँ। अब म अलिकति केही कुरा भन्न चाहन्छु, धेरै छैन। मैले चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयमा लेखकलाई भगवान ठान्ने हाम्रो यो नियम छ। जति पनि लेखक हुनुहुन्छ हाम्रो यो वृक्ष होइन, एउटा चाहिँ नि जति पनि यो वटवृक्ष जस्तो पुस्तक फल्ने वृक्ष चाहिँ यस्ता लेखकहरू नै ठहरिनु भएको छ र उहाँहरूले कृति ल्याएर दिनुहुन्छ। म सम्झिन्छु चुडामणि गौतमलाई, एउटा बृहत्तर नेपाली शब्दकोश हो, त्यहाँ फोटो पनि छ यहाँ भित्तामा। बृहत्तर नेपाली शब्दकोश लेख्नुभयो, 114औँ किताब हो। त उहाँले प्लेनबाट उडेर त्यो किताब लिएर आउनुभयो यहाँ पुऱ्याउन काठमाडौँबाट। मैले नाम मात्रै सुनेको थिएँ, उहाँलाई देखेको थिइनँ। यस्ता यस्ता लेखकहरू आउनुहुन्छ, सिक्किम, दार्जिलिङ, आसाम, मणिपुरदेखि आउनुहुन्छ र यहाँ पुस्तक उहाँहरूले दिएर नै यो पुस्तकालय भरिएको छ। र हजुरको कृतिहरू पाठक समक्ष मैले भन्न चाहन्छु, यस्ता यो चाहिँ अमृतमय कृति छ। यो कृतिलाई तयारी गर्नुभयो, कसरी कहाँबाट सुरु गर्नुभयो, उहाँकै विषय मैले सुन्नु छ मेरो कुरा भन्दा पनि, किनभने हजुरको प्रारम्भिक चरण यो लेखनमा, यो साहित्यमा कसरी प्रवेश गर्नुभयो हरि सर, ल हजुर बताउँ।
मैले मेरो जीवनको उत्तरार्धमा साहित्यमा प्रवेश गरेको हो। मेरो पहिलो स्रोत कञ्चनजङ्घा एफएम हो, छन्दको तरङ्ग।
हजुर
सोबाट मैले सुरु गरेको। मैले आफ्नो लेखन कला अगाडि बढाउँदै गएँ। लेखनाथ पुस्तकालयमा संलग्न भएँ। त्यहाँका सम्पूर्ण साथीहरूको सहयोग प्राप्त भयो। छन्दमा त्यति रुचि थियो तर छन्दको ज्ञान थिएन। छन्दको लागि मैले केही गुरुहरू पनि मैले थाप्नु पर्यो। त्यहाँ लेखनाथ पुस्तकालयमा चुडामणि रेग्मी मेरो नातामा भान्दाजु पर्नुहुन्छ। त्यहाँको चाहिँ वरिष्ठ हाम्रो झापाको पूर्वको मोतीरामै भनेर हामीले भन्छौँ।
भन्छ
उहाँ चाहिँ धेरै अगाडिदेखि नै साहित्यमा लाग्नुभएको उहाँ हुनुभयो। त्यस पछाडि होम सुवेदी हुनुभयो। त्यस पछाडि मैले रघुनाथ गुरु पनि रिमाल, रघुनाथ रिमाल, उहाँ पनि मेरो छन्दमा सुरुवात गर्ने मान्छे हुनुहुन्छ।
रिमाल, रघुनाथ रिमाल।
अनि यसमा रस बस्दै गयो मेरो। मैले त्यस पछाडि डाक्टर देवी नेपालको छन्दको पराग भन्ने पुस्तक प्राप्त गरेँ। त्यो पुस्तकलाई हेरेर मैले छन्दमा धेरै ज्ञान सिकेँ। मैले मुख्य गुरु त्यो छन्दको परागलाई नै मैले मानेको छु, डाक्टर देवी नेपाललाई म मान्छु। त्यसबाट मैले अब लेखेका किताबहरू छापौँ, जनसमक्ष ल्याउँ, पाठक समक्ष।